चारवटा सुई चाहिँ एकैचोटि 3 मिनटको बिचमा, 3 मिनटको बिचमा चारवटा सुई दिइसकेको छ।
अनि त्यो सुई लगाएपछि मान्छे एकदमै बेहोस भइसकेपछि सिपिआरको दिने अवस्था आएपछि अनि उनीहरूले यो लुकायो।
भोलिको दिनमा एउटा प्रेसरको बिमारीलाई त सुई लाउँदै मार्ने
आएको त्यो
यो चाहिँ लुकाएको थियो फेरि, यो
जस्तो देखियो नि त।
यो पहिला डिस्चार्ज
यो पेपर त लुकाएको थियो नि।
लुकाएको थिएँ। डक्टरलाई त्यो नर्सलाई सजाय हुनु पर्यो हाम्रोमा, र हामीले न्याय पाउनु पर्यो। त्यो दुइटैलाई दिन्छु, त्यसलाई पनि दिन्छु, त्यसलाई पनि दिन्छु। सरासरी चारवटा सुई हानेर निको पार्नु पर्ने ठाउँमा त्यो स्थिति ल्याइदियो, त्यो किन भयो?
नमस्कार, म चाहिँ राजेश किमदुङ र म चाहिँ के भन्नु चाहे भन्दाखेरि धरानको बीपी कोइरालामा चाहिँ धेरै व्यथिति विसङ्गतिहरू छ र यहाँ धेरै लापरवाही छ हैन। यो लापरवाही भएको कारणले गर्दाखेरि आज अकालमा मान्छेहरू मर्नु परेको छ हैन। खकारमा रगत दिएको चेक गर्न ल्याउँदाखेरि बीपी हाई भनेर दबाई पनि खुवाउने, चारैटै एउटा इन्जेक्सन लगाएको कारणले गर्दाखेरि यो चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ सिधै मान्छे मार्न खोजिएको हो र मान्छे जानी जानी मारेको हो भन्ने कुरो बुझिन्छ। र यसमा चाहिँ म के भन्छु भने सरकारको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यो चाहिँ नेपाल सरकारसम्म पुगोस्, स्वास्थ्य मन्त्रालयसम्म पुगोस् भन्ने म चाहन्छु। र यसको विषयमा उहाँ छोरा हुनुहुन्छ र उहाँले चाहिँ त्यसको विषयमा बताउनुहुन्छ।
ल हजुरको पनि परिचय।
नमस्कार, म श्यामबाबु राई।
हजुर।
मेरो घर चाहिँ उदयपुरको बेलाका नगरपालिका 5। भएको कुरा के हो भने पुस 27 गते मैले 11 बजीतिर बुवालाई यता हिँडाएको। त्यो दिन चाहिँ यो बिदा रहेछ, सार्वजनिक बिदा, पृथ्वी जयन्ती के। र मेरो बुवालाई मैले चाहिँ हिँडेर हामी आएको यहाँ, त्यस्तो ऊ भएको होइन, खालि खोक्दाखेरि उहाँको खकारमा रगतको टिका देखियो। जाउँ बुवा अब चेक गर्नु भनेर हामी आयौँ। आए पछाडि हामी लगभग समय त यकिन भएन, त्यही पनि हामी दिउँसोतिर यहाँ एडमिट भएको हो। एडमिट हुँदाखेरि उहाँको छातीको एक्सरे, इसिजी, पिसाब दिशा यो सबै एक्सरेहरू गर्दाखेरि उहाँलाई नर्मल देखियो। नर्मल देखेपछि अब त्यही पनि हामीलाई अझै राख्यो, किनभने नियम अरे भन्थ्यो अब भर्ना भएको बिरामीलाई इमर्जेन्सीमा भएकोलाई कम्तीमा 9, 10, 12 घन्टा राख्नै पर्छ भन्ने हिसाबको किताबमा लगभग हामीलाई चाहिँ 9 बजीतिर एउटा डिस्चार्ज पेपर दियो। डिस्चार्ज भइसकेपछि हामी हिँड्ने बेलामा फेरि नर्सले फेरि पनि उनलाई चाहिँ अब्जर्भेसनमा राखिरहेछ। डिस्चार्ज दिनुभन्दा पहिला पनि दुईवटा ट्याब्लेट दिएको थियो, त्यो प्रेसरको अरे भनेर भन्थ्यो।
खास तपाईँको बुवा चाहिँ कति वर्षको उमेरको हुनुहुन्थ्यो?
मेरो बुवा 92 साले हो।
92 साले।
अनि स्वास्थ्य राम्रो सबै कुरो, मात्र के छ भने उहाँको दमको चाहिँ दबाई खाइरहनु भएको थियो र प्रेसरको पनि दबाई खाइरहनु भएको थियो। अब कुरा के रह्यो भने 9 बजीतिर डिस्चार्ज गरौँ, अनि बुवाले पनि जाने जाउँ जाउँ भन्नु थाल्नुभयो। अब हिँड्ने बेला भयो, फेरि त्यही पनि अब नर्सले चाहिँ तपाईँको फेरि त्योभन्दा डिस्चार्ज गर्नुभन्दा पहिला नै हामीले दबाई खुवाइसक्यो, दुईवटा ट्याब्लेट दिइसकेको थियो। त्यसपछि आएर फेरि दुईवटा ट्याब्लेट दियो, फेरि आधी घन्टाको फेरिमा एक दुईवटा सुई हान्यो, अनि डिस्चार्ज भइसकेपछि हामी जाने भन्दा पनि गरिरहेछ त्यसरी। त्यसरी लगभग 11:30 बजीतिर फेरि सुई किन्नु पठायो, इन्जेक्सनको किन्नु पठायो। त्यसपछि लिएर 12 बजेको हाराहारीमा उनले सरासरी चारवटा सुई, म, मेरो दाजु, मेरो बडाको छोरा, मेरो जेठा दाजु, म, उहाँ र म थियौँ, उहाँ चाहिँ भात खान जानुभएको थियो। तिनवटा सुई हान्दाखेरि मेरो बुवाले बेहोस हुनुभयो, चारवटा सुई हानेर नर्स हिँडिहाल्यो। अनि बुवालाई त हामी दाजु दुई बेला ए भन्यो, त्यो नर्सलाई बोलायौँ, नर्स आयो ए ल भनेर बोकेर अलिक परतिर लग्यौँ। त्यसपछि ती सबै भेला भए। अनि अब तपाईँहरूको बिरामीलाई अपरेसन के भरे औषधि गर्ने, हामी यहाँ सिग्नेचर गर्नुहोस् त भन्यो। हामी नगर्ने सिग्नेचर भन्यो, हामी नगर्ने भनेको नगर्ने तपाईँ नगर्ने भए तपाईँको उपचार लाग्दै हुँदैन नि भनेपछि डरायौँ हामी।
सिपिआर दिनुको लागि क्या
दुईजना डराएपछि सही गर्दा मात्रै यिनीहरू अपरेसन के भरे गर्ने रहेछ उपचार, सही नगर्दा नहुने रहेछ भनेपछि दाजु गर्नुहोस् गर्नुहोस् सही भन्यो। सही गरेपछि के भन्छ, तपाईँहरू लानुहोस् बिरामीलाई त अब उता अनि अर्को डिस्चार्ज दिन थाल्यो, ल तपाईँहरू लानुहोस्, यहाँ छैन आइसियु पनि छैन, केही पनि छैन, लानुहोस् विराटनगरको नोबलतिर कता लानुहोस् भनेर भन्ने कुरा गर्यो।
डिस्चार्जको
रेफर गर्दै हो।
रातको 12 बजे 1-2 बजे कतातिर हो। अब हामी त हिँड्दा बिदा भयौँ, हामी त कोही यहाँको स्थानीय छैनौँ। त्यहाँको मान्छे अन्य मान्छेहरूले साथ दियो, त्यहाँ अरू अन्य बिरामीको कुराले हामीले साथ त दिँदै थियो। तिनीहरूले यस्तो सकल त मान्छेले यसो गरौँ भनेर एक दुईजनाले हामीलाई नम्बर पनि दियो, पछि बोलाउनु पऱ्यो भने हामी साथी बस्नु भनौँ। अब के गर्ने, अब लाइजा भन्छ। त्यो स्थितिमा साह्रै नराम्रो नराम्रो लाग्यो, पिर भयो। अब बिरामीलाई त्यो सकल त बिरामीलाई त्यो स्थितिमा पुऱ्यायो, त्यसपछि लैजा भन्छ। त्यसपछि रुवाबासी हाम्रो चलो। अनि एक दुईजनाले भनौँ ल तपाईँहरूले यसो नगर्नुहोस्, झगडा नगर्नुहोस्, पछि पनि यो कुरा हुन्छ, तपाईँहरूले बुवालाई लिएर जानुहोस् भनेपछि अनि एउटा ड्राइभरले त्यो विजयपुरमा हुन्छ होला हौ, खाली छ होला आइसी भनेपछि अनि फोन गरेको छ भनौँ, त्यहाँ लगेको, त्यहाँ पनि लिनु मान्दैन, यो त नलिने भन्छ। अनि हाम्रै करले सबै करले राखिदिनु बाबा, आज राखिदिएपछि राख्यौँ। राखेपछि भोलिपल्ट 3-4 बजे तपाईँहरूले लानुहोस्, अब बिरामीलाई घरतिरै लानुहोस् भनेपछि दाजुसँग कुरा भयो। हामी सबैले सबैलाई डक्टरले लानुहोस् भनेपछि अब त्यहाँ गएर कुरा गरौँ न भनेको, अब हाम्रो एउटा परम्पराहरू छ, त्यो परम्परा अनुसार त्यो गर्नु केही पनि मिल्दैन, पछि गर्नुहोस् भनेर हाम्रा मान्यजनहरूले भनेपछि हामी लग्यौँ। त्यसपछि 2 महिना एक डेढ महिनासम्म हामीलाई केही पनि मुद्दा सुद्धा यस्तो गर्नु मिल्दैन। हाम्रो एउटा परम्परा छ त्यस्तो, खोला पनि नतर्नु, पनि नगर्नु भन्ने जस्तो। अनि त्यसपछि आएर उहाँसँग चाहिँ सम्बन्ध रहिरहेको, हामी यस्तो मा पऱ्यौँ, अन्याय पऱ्यौँ, मेरो बुवा अन्याय पर्नुभयो, हामी परिवार पऱ्यौँ भनेपछि अनि त्यसपछि त्यो समय कटेपछि हामी उहाँसँग सम्पर्कमा आयौँ। अब मेरो बुवाले अन्यायमा पर्नुभयो बुवा, हामी परिवार सबै अन्याय पऱ्यौँ, हामीलाई न्याय पाउन गाह्रो भयो, चाहियो र कहाँ जाने अब त्यो भिसीलाई भेट्नै नदिने रहेछ। अब अस्ति त्यो एकजना इन्द्र भन्ने उहाँ डाइरेक्टर अरे, उहाँले त के भन्नुभयो भने चिठी यहाँ ठाडो निवेदन हाल्नुहोस्, तपाईँलाई 4-5 दिनपछि बोलाउला भनेपछि त्यो 4-5 दिन कटो बोलाउनु भएन। पीडा छ हामीलाई, हेर्नुहोस् विमज्जाको पीडा छ। यिनीहरूले हाम्रो प्रश्न के भने एउटा बिरामीलाई सरासरी चारवटा सुई हानेर निको पार्नु पर्ने ठाउँमा त्यो स्थिति ल्याइदियो, त्यो किन भयो? न्याय दिनु पर्यो हामीलाई। अब हामी कहाँ जाने? यो मिडियाभन्दा बाहिर अर्को ठाउँ पनि छैन। र अब र त्यो बिना त्यो नर्स त्यो डक्टरलाई चाहिँ कानुनले दिए बमोजिमको सजाय हुनै पर्यो।
राम्रोसँग चिन्नुहुन्छ नि होइन?
म चिन्छु, त्यो दुइटालाई चिन्छु, त्यसलाई पनि चिन्छु, त्यसलाई पनि चिन्छु। अनि र मैले त्यतिकै कराएको नि, हामी झगडा गर्ने सिलसिलामा थियौँ, तर बुवाको स्थिति देखेर त्यो भएन। मैले एकछिन कराएपछि त्यसले के भन्यो भने यहाँ छ
डक्टरको नाम के हो थाहा छ?
विजय भन्नु
यहाँ कागजपत्र पनि छ कि, र
कागजपत्र छ,
कागज पनि छ,
यो दबाईको अलिकति उहाँले भन्नुहुन्छ त्यो बताइदिनुहोस् न दाजु। उहाँले दाजु
नमस्कार, मेरो नाम अशोक बज्राचार्य, म धरान 12, मेरो घर यही धरानै हो। उहाँ चाहिँ अब रामपुरबाट आउनुभएको रहेछ। जे होस् अब उपचारको लागि यहाँ उहाँले बुवालाई लिएर आउनुभएको रहेछ होइन। उमेरको हिसाबले हेर्ने हो भने
दबाई चाहिँ यही हो, यही चारवटा लगाएको छ सरासरी।
कस्तो इन्जेक्सन हो भनेर भन्नु यो
87 वर्षको उमेरको बिमारीलाई जब यहाँ ल्याउँदाखेरि एक्जामिन गर्नुपर्ने कुराहरू विभिन्न हुन्थ्यो होला। उहाँ चाहिँ दमको बिमारी रहेछ। दमको बिमारी भनेको त्यो दम हिरिक हिरिक हुँदाखेरि उहाँ त्यो सुँग्ने त्यो लिनुहुन्थ्यो नि त, त्यसलाई के भन्छ मलाई त त्यो दबाईको नाम पनि आउँदैन, के आस्थालिन।
आस्थाले आस्थाले
त्यो आस्थालिन प्रयोग गरिराखेको रहेछ पहिलादेखि नै। त्यस्तो अवस्थाको बिमारीलाई चाहिँ अचानक अब खकारमा चाहिँ खुनको धब्बा देखियो भनेर चाहिँ जाँच गर्न ल्याउँदाखेरि चाहिँ यो घटना भएछ। धब्बा देख्ने बित्तिकै मान्छेको मृत्यु हुँदैन, रगतै छादेको मान्छेको पनि मृत्यु हुँदैन। मृत्युको कारण त के त के त हुन्छ। जब उहाँको ट्रिटमेन्टको गर्दाखेरि चाहिँ
जस्तो तपाईँको त्यो बिरामी उतादेखि आउँदा राम्रै थियो बिरामी,
खकारमा रगत आएको मान्छे
राम्रै थियो, हिँडेर आएको,
राम्रो हिँडेरै आएको
राम्रो अवस्थाको मान्छे भनौँ न,
जुन खकारमा मात्रै रगत
त्यति
त्यो दबाईको
आएको, बाँकी सबै राम्रो थियो।
मात्रै देखायो।
हिँडेरै आउनुभएको होइन, हिँडेरै आउनुभएको बिमारी इमर्जेन्सी केस, त्यस्तो घरमा लडेर प्रेसर हाई भएर लडेर प्यारालाइज भएर आएको बिमारी होइन नि त होइन। जस्तो एउटा हार्ट एट्याक हुँदाखेरि पहिलो हार्ट एट्याकमै मान्छे मर्दैन नि, यति कुरा हामीले पनि बुझेका छौँ होइन। दोस्रो तेस्रोमा चरम सीमा भएपछि मर्ने हो क्या, मान्छे हतपत मर्दैन। तर मान्छे कति बेला मर्छ भन्दाखेरि गलत उपचारले गर्दाखेरि मान्छे मर्दो रहेछ नि त। उहाँलाई चाहिँ एम्लोड सुई पहिला ट्याब्लेट दिएको थियो रहेछ मैले बुझ्दाखेरि होइन।
एम्लो ट्याब्लेट भनेको दुईटा दिएको छ, जबकि प्रेसरको बिमारीले एम्लो ट्याब्लेट एउटा खान्छन् प्रत्येक दिन। बिहान खाएर बेलुका फेरि प्रेसर बढ्यो भनेर उसले जानी जानी खाँदैन, डक्टरकै सुपरभिजनमा खानु पऱ्यो भने खान्छन्। तर त्यहाँ दुईटा खुवाइएको छ, दुईटा खुवाइसकेर पनि प्रेसर डाउन भएन भन्ने कुरो सुनियो होइन। 180/100 को प्रेसर भनेको त्यति हाई प्रेसर पनि होइन। 220 को प्रेसर पनि हिँडेर आएर त्यहाँ चेक गर्दाखेरि डक्टर छक्क पर्थ्यो होइन, 220 छ तपाईँ कसरी आउनुभयो भनेर सोध्थ्यो क्या। 220ले पनि केही हुँदैन। त्यस्तो अवस्थाको बिमारीलाई चाहिँ एम्लोड दुईपल्ट खुवाइएको छ ट्याब्लेट, फेरि अर्कोपल्ट पनि खुवाइयो, त्यस पछाडि भएन अरे, अब त्यहाँको एक्जामिनमा भएन भनेर फेरि इन्जेक्सनकोतिर लागेछ, जुन चाहिँ इन्जेक्सन यो लेबेटलोल भन्ने इन्जेक्सन, यो 4वटा 5वटा मगाइएको छ, 4वटा कन्टिन्यू लगाइएको छ, 3वटा लगाउँदाखेरि बेहोस हुनुभयो। यो सुई ओभरडोज भयो भने मान्छेको हार्ट एट्याकै हुन्छ। र अर्को कुरो अस्थमा भएको बिमारीलाई यो लाउनु हुँदैन भन्ने कुरो हामीले पत्ता लगाइसकेको छ। यस्तो हुँदा हुँदा पढे लेखेको डक्टरले किन लगायो त?
जस्तै अब यो घटनाको विषयमा राजेश खिमदुङ अभियन्ता हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? अब यो खालको प्रविधि कसरी के उहाँहरूको माग पनि के हो र तपाईँ समक्ष कसरी आइपुग्यो?
अब उहाँहरूको माग भनेको न्याय पाउनुपर्छ। र बीपी कोइरालाले चाहिँ के छ भन्दाखेरि यो धरानमा भएको हस्पिटल धेरै जसो धरानवासीले नै उपचार गर्न जान्छ। त्यही कारणले अब हामीले चाहिँ यस्तो जुन लापरवाहीलाई चाहिँ अब हामीले छोड्नु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ होइन। अब के छ भने पार्टीको नेता नेता शीर्ष नेताहरूले सानो गल्ती गरौँ के गरौँ भने चाहिँ नोकरी खाइदिने, अनि हामी सर्वसाधारणलाई जानी जानी मार्दा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको संरक्षण गर्ने होइन। अब निवेदन दिएको एक हप्ता भइसक्यो, खोइ अझैसम्म चासो दिएको छैन होइन। यसको मतलब के त भन्दाखेरि अझै उसलाई त हौसला दिएर राख्ने रहेछ नि त होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब जनताहरू जाग्नु पर्यो के, यो देशका नागरिकहरू जाग्नु पर्यो। यस्ता त कति छन् होइन, जुन बोल्न सक्दैनन्, जुनले ठाउँ देखेको छैन, जसले मान्छे चिनेको छैन होइन, के गरेर हामी चाहिँ अकालमा मर्दिने सर्वसाधारणले। त्यो कारणले गर्दाखेरि म के भन्छु भने यी यस्ता डक्टरहरूलाई र यस्ता उहरूलाई चाहिँ स्टाफ नर्सहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। र के दिनुपर्ने न्याय पनि के छ र त्यो पनि न्याय पनि सकेसम्म गर्नु पर्यो।
यता हाम्रो जुन मृतकको छोरा हुनुहुन्छ उहाँहरू, तपाईँहरूको पक्षबाट चाहिँ के छ? तपाईँहरूको अब उजुरी कसरी गर्नुभयो गर्नु भएन, मुचुल्काहरू त्यो उठाउनु पर्यो कि परेन, त्यतिखेर कसरी लानुभयो त्यो जुन अब यहाँ डेट भइसकेपछि त हस्पिटलमा त केही होला नि त प्रोसेसहरू, कि त्यत्तिकै डिस्चार्जमै?
यो हामीलाई यस्तो गर्यो। हामीलाई के छ भने अब चलाकी चाहिँ गरेको रहेछ, किनभने यिनीहरूको कागजपत्र हेर्दाखेरि 27 गते हामी भर्ना भएको हो, अनि हामी 27 गते नै हामीलाई डिस्चार्ज पनि गरेको। एउटा डिस्चार्ज त्यसरी दियो हामीलाई। अनि त्यो घटना घटेपछि फेरि 28 गते फेरि बेलुका हामीलाई डिस्चार्ज गरेको, दुईवटा डिस्चार्ज पेपर हामीलाई दियो।
यसो छ क्या यो फर्स्ट
यिनीहरूको यो कुरामा के देखियो भन्नुहुन्छ भने यहाँ त फर्स्टदेखि एउटा बिरामीलाई उनीहरूले कागजपत्र त तयारी गर्दछ नि त, दुईवटा डिस्चार्ज भएको बिरामीलाई उपचार किन गर्यो फेरि? एउटा डिस्चार्जमा के लेखेको छ भने 15 बाई 15 लेखेको छ। 15 बाई 15 भनेको मेडिकल भाषामा सामान्य हिँडुल गर्न सक्ने राम्रो अवस्थाको मान्छे अरे।
50-50 भने जस्तै हो त्यो।
त्यो चाहिँ ठिक भने यहाँ छ त्यो यो 15 15 फर्स्टको डिस्चार्ज यो पेपर हो। यो अवस्था ठिक हो, उनीहरूले भनेको अनुसार ठिक हो। यो 15 बाई 15 अनुसार यो हामी चाहिँ हिँडुल गर्न सकिने बिरामीलाई राम्रो अवस्थामा डिस्चार्ज गरेको भन्ने अवस्था देखाइयो। त्यसको लगत्तै सुई हानिहाल्यो। सुई हानेपछि त्यही अवस्थामा के 7 बाई 15 लेखेको छ यिनीहरूले, यो घोटेको घोटै गरेर हेर्नुहोस्। यो भनेको चाहिँ बिरामी अचेत अवस्थामा गरेको भनेको छ।
अचेत भयो।
हेर्नुहोस्, एउटा बिरामी दुईचोटि डिस्चार्ज गर्यो यिनीहरूले होइन, घर पुगेर आएर गरेको पनि हुन्थ्यो, तीको अवस्थामा दुईवटा डिस्चार्ज गर्यो। यसको पनि के बदनियत मलाई के लाग्यो भने उहाँहरूले जे पनि गर्ने रहेछ कागजपत्र तयारी गरेर भन्ने लाग्यो, एउटा त्यो कुरा लाग्यो। अर्को कुरो सुई हान्दा हान्दै तिनवटा सुई हान्दा हान्दै त्यसरी भएपछि त हामीले त पुरै त्यो सुईभन्दा त अर्को त उपाय त होइन होला, अर्को त कुनै कारणै छैन बेहोस हुने पर्ने कारण। र त्यो डक्टरलाई त्यो नर्सलाई सजाय हुनु पर्यो हाम्रोमा, र हामीले न्याय पाउनु पर्यो।
अब हामीले न्याय पाउनको लागि अब जाने कुरा काहीँ भएन, त्यो भिसीलाई भेट्नु खोजेको त्यो उनी छैन भने एउटा निवेदन हालेको त्यो छ। अब हामीले कहाँ जानुपर्ने? अब तपाईँहरूले पनि हामीलाई यसो राय सल्लाह दिनु पर्यो। अब
अहिलेको भिसी भनेको तपाईँको सञ्जीव शर्मा होइन?
सञ्जीव शर्मा।
र दुईटा हामीसँग दुईटा डिस्चार्ज पेपर छ।
अब यस्तो खालको डक्टर त्यहाँबाट उत्पादन भयो भने त भोलिको दिनमा एउटा प्रेसरको बिमारीलाई त सुई लाउँदै मार्ने जस्तो देखियो
आएको त्यो भन्नु न।
यो चाहिँ लुकाएको थियो फेरि, यो
नि त।
यो पहिलाको जुन
यो पेपर त लुगाएको थियो
लुकाएको
डिस्चार्ज छ नि,
नि,
थियो,
यो 15 बाई 15 जुन छ नि, यो चाहिँ कस्तो बुझाउँदो रहेछ भन्दाखेरि यो पेसेन्ट चाहिँ नर्मल छ, डिस्चार्ज गर्नु लायकको छ भनेर चाहिँ यो डिस्चार्ज दिएको थियो। अनि त्यो सुई लगाएपछि मान्छे एकदमै बेहोस भइसकेपछि सिपिआरको दिने अवस्था आएपछि अनि उनीहरूले यो लुकायो। यो फर्स्टको जुन छ नि यो 15 15 यो दिएन।
यो रिपोर्टै लुकाइदियो।
हुँदैन।
अनि डिस्चार्ज हुने बेलामा चाहिँ त्यो एकदम बेहोस भइसक्यो।
यो लिएर पठायो।
सिपिआर दिएपछि उनीहरूले चाहिँ मुटु चाहिँ जोगायो होइन। मुटु जोगाएपछि के भन्यो भन्दाखेरि उहाँलाई ऊ अब के अरे आइसियु चाहिन्छ,
180/100 प्रेसर,
आइसियु चाहिन्छ, आइसियुमा
हेर्नु यो यिनीहरूले
यो यति प्रेसरमा
भएकोमा।
दुई ठाउँ नै लुकाएको छ,
डबल ट्रिपल डोज दिँदै हुँदैन नि।
यो केरेर केरमेट गरेको मिलाएर दिएछ।
अक्षर दुई ठाउँ कोरेको छ।
हेर्नुहोस् यो
अनि यो चाहिँ लुकायो क्या, हामीलाई दिएन यो।
डक्टर चाहिँ यहाँ छ कि डक्टर विजय, अनि यो के भयो डक्टर के भयो
डाक्टर विजय हो।
साइन।
अब यिनीहरूसँग नै प्रतिक्रिया लिनुपर्छ, डक्टरहरूसँग बस्नु पर्यो होइन।
डक्टर जीबी मल्ल।
यिनीहरूको ट्रिटमेन्ट हामीलाई चित्त
डक्टरसित गएर सोधौँ न होइन।
अनि हाम्रो क्वेसन के पनि भन्दाखेरि यो 15 15 अब नर्मल कन्डिसनको बिमारी छ, उसलाई डिस्चार्ज दिइसकेकोलाई फेरि त्यहीँ नै इन्जेक्सन लगाएर विभिन्न ट्याब्लेट दिएर यस्तो अवस्थामा किन पुर्यायो त?
बुझाउनु के रहेछ यिनीहरू सुन्नु। त्यही त, यो रिपोर्ट हुँदासम्म ठिक थियो।
ठिक थियो।
उनीहरूले जब सुई लाउनुतिर गयो नि त, यो सुई भनेको लाएपछि नै यो घटना घट्यो के।
यो घटना घटेको यो
यो सुई हो प्रमुख कारण। यो सुई लाउने भन्ने खालको त यिनीहरूले त कस्तो भने एउटा मानव शरीरमा चाहिँ उनीहरूले मुसा बनाएर चाहिँ प्र्याक्टिकल गरेको जस्तो देखियो क्या यो।
होइन, यो त प्रमाण लुकाउने जस्तो नि, त्यहाँ अलिकति
हो।
होइन, यो त प्र्याक्टिकल गरेको देख्यो नि त, सुई पनि लगाएर हेरौँ होइन।
त्यो किन केयरमेट गरेको देख्यो,
एमलोड जस्तो के अरे ट्याब्लेट खुवाइसके पछाडि सुई पनि लगाएर हेरौँ भनेर यिनीहरूले प्र्याक्टिकल गर्दैछ नि त। यहाँ त त्यो हामी प्र्याक्टिकल गर्न लगेको होइन नि त।
होइन, हामीले यो कुरा बुझ्यो कि अब तपाईँहरूको माग चाहिँ के हो, प्रमुख माग चाहिँ?
अब प्रमुखमा यस्तो डक्टर चाहिँ त्यहाँबाट उत्पादन हुँदैछ भने यो खतरा हो, भोलिका दिनमा गएर चाहिँ यसले बदनाम नै गराउँछ।
यो चाहिँ फर्स्ट यो 15 15 आयो,
अब आज उहाँ पीडित भयो, यो त क्रम बढ्दै जान्छ नि त।
यो चाहिँ 7
यो किसिमले हामीले रोकेन भने त भोलि त यो किसिमकै प्र्याक्टिसमा त त्यो हस्पिटल चलिरहेको हुने थियो, हुन्छ नै।
बढ्दै जान्छ। हजुर
यो खालको प्र्याक्टिसमा हस्पिटल चल्यो भने
अब कमसेकम तपाईँको यो इमर्जेन्सीमा सिरियस भएको बिमारीको व्यवस्था आइसियुमा हुनु पर्यो नि त्यहीँ नै। अब इमर्जेन्सीमा तपाईँको के अरे पेसेन्ट साह्रो परिसक्यो, बाहिर लानु भन्छ, राति 12-1 बजी कहाँ लानु हामी? नोबेलमा लानु भन्थ्यो हामीलाई।
हजुर, ल म पनि अशोक खतिवडा राई, म राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार र म पनि के भन्छु भने यस्ता अन्याय भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ पीडितले न्याय पाउनुपर्छ र त्यस्ता ती तपाईँको चाहिँ गलत काम गर्ने मान्छे जो कोही होस् कानुनको दायरामा आउनुपर्छ र कानुन भनेको बराबरी हुन्छ।
साह्रो साह्रो पनि त उनीहरूले नै बनायो
यो मुलुकमा स्वतन्त्र न्यायपालिका सबैको लागि समान छ। त्यसले गर्दा म के भन्छु भने यो तपाईँको फाइलमा हेर्दा केरमेट गरेको र यो नियति चाहिँ गलत देखिन्छ, किनभने अक्षरै तपाईँको कहीँ चाहिँ एउटा छ नर्मल, कहीँ चाहिँ सिरियस भएको, त्यसले गर्दा यसलाई चाहिँ छानबिन चाहिँ तपाईँको हुनुपर्छ। यो राज्यले तपाईँको पीडितलाई न्याय पाउनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। धन्यवाद।
तपाईँहरूको लगभग हामीले बुझ्यौँ आशय के हो भन्ने कुरा पनि, र तपाईँहरूको यो अलिकति उहाँहरूको चाहिँ के भन्ने अब लापरवाही जस्तो देखियो होइन त।
ल।
यो विषयमा हामी कुराकानी गऱ्यौँ, पछि पनि हामी जोडिन सक्छौँ। अहिलेलाई केही छ त्यस्तो भन्नुपर्ने तपाईँहरूको केही छ?
अब सबैभन्दा ठुलो कुरो हामी गाउँबाट आएको गाउँको मान्छे, धेरै कुराहरू सहरको थाहा हुँदैन।
यो लाएको छु।
हामी त त्यत्तिकै अन्यायमै परिराख्ने हो कि भनेर शङ्का उपशङ्का पनि छ। अब तपाईँहरूसँग यसरी कुरा गरिराख्दाखेरि त्यो सम्बन्धित ठाउँको मान्छेले थाहा पाएदेखि त्यो कुराहरू गर्दैदेखि हुने हो। र अब मेरो त विचारमा त के छ र, मैले त अब त्यो दुईवटा डक्टर नर्सलाई भेट्नु पाए त अब गरेको मूर्ख तरिकाले चाहिँ सजाय दिनु पाए त हुन्थ्यो, म आफैले पनि दिनु पाए हुन्थ्यो भन्ने पनि लाग्छ। किनभने त्यो भोगेको मैले बिपी क्याम्पमा लानु हुँदैन, यो विषय यो बिपी क्याम्पमा लानु हुँदैन। त्यहाँ चाहिँ यस्तो लापरवाही हुन्छ, नलानु है नलानु भनेको चाहिँ मैले सुनेकै हो। तर त्यो हामीमाथि नै त्यो घटना घटेपछि त तपाईँको सपना जस्तो लाग्छ, हो रहेछ भन्ने भयो। त कहिलेसम्म यस्तो हुन्छ? यति ठुलो हस्पिटल, जवाबदेहिता छैन, आफू बेहोस बनाउँछ, त्यसै बेहोस बनाएपछि त सही गर भन्छ, सही गरेपछि त लगिहाल्यो बाहिर भन्छ, अनि अहिले सोधो भने बेउत्तरदायी दिन्छ। प्रश्न, मेरो बुवालाई एकै दिनमा 5वटा सुई, 4टा ट्याब्लेट, त्यो एकै प्रकारको ट्याब्लेट, एकै प्रकारको सुई दियो। त्यो दिनु मेडिकलको दुनियाँमा सिकाइमा त्यो गर्नु मिल्छ मिल्दैन। र 4टा सुई चाहिँ एकैचोटि 3 मिनटको बिचमा, 3 मिनटको बिचमा 4टा सुई दिइसकेछ। उहाँ र मेरो काखमा हुनुहुन्छ मेरो बुवालाई हामीले पक्रेर राख्यौँ र त्यस्तो अवस्थामा पुर्याएपछि हाम्रो चाहिँ पुरापुर चाहिँ बिपी क्याम्पको लापरवाही हो। यो हाम्रो दिमागले भेटेको भनेको, मेरो मनले बुझेको र सम्बन्धित निकायले चासो दियोस्, ध्यान दियोस्, ती व्यक्तिहरूलाई सजायको भागीदार बनोस् र हामीले न्याय पाउँ, हामीलाई न्याय दिलाइदियोस्, दियोस्।
ए भन्नुहुन्छ। हस् हस्, thank you हजुर। ल ल हस्।